ल, आज पढ्नुपर्ने टपिक भनेको चाहिँ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान भनेको छ। के छ हेर्नुहोस् त, टपिक नै हेर्नुहोस् है। टपिक करिकुलम जान्यो भने धेरै कुरा त जानेकै हुन्छ कि, करिकुलमै थाहा छैन कहाँबाट के आउने भन्ने किसिमको नै थाहा छैन भने त अनि त्यत्तिकै हजार तरिकाले पढेर कामै छैन। साइबर अपराध सम्बन्धी के आउला त? कि त साइबर अपराधको विषयवस्तु, यसको क्यारेक्टरिस्टिक आउला होइन, अथवा विशेषताका कुराहरू आउला, कुन हो होइन, होइन के हो त साइबर अपराध भनेको, साइबर नैतिकता भनेको के हो, त्यस्ता कुराहरू आउला। कि त यसलाई कसरी सुरक्षा गर्ने भन्ने विषयमा आउला होइन, अथवा साइबर अपराध सम्बन्धी ऐन नियमबाट आउने सोध्न सक्ने हुन्छ। यो गत साल पनि निमायमा सोधिसकेको छ होइन। त्यसैले यसबाट हामीलाई एउटा प्रश्न कन्फर्म सोध्छ, एउटा प्रश्न कन्फर्म सोध्छ भने कस्ता कस्ता विषय वस्तुहरूबाट हामीलाई सोध्न सक्छ त, त्यही विषयवस्तुलाई व्याख्यात्मक रूपमा हेर्नेछौँ होइन। अनि त्यसपछि हामी प्रश्नहरू 15वटा प्रश्न छन्, ती प्रश्नहरू नै अभ्यास गर्नेछौँ है त। रेडी हुनुहुन्छ नि साथीहरू? रेडी हुनुहुन्छ? मजाले फोकस गर्नुहोस्, अहिले के के की पोइन्टहरू नोट गर्नु होला, धेरै गरिरहनु परेन है त। ल, सबैभन्दा पहिले हामी साइबर अपराध भनेको के हो त, यसको बारेमा हामीले बुझ्नै पर्यो। इङ्ग्लिसमा पनि जान्नु पर्यो, नेपालीमा पनि जान्नु पर्यो। केही साथीहरूलाई अब इङ्ग्लिस भए पनि हुन्छ, कुनै साथीहरूलाई नेपाली अनिवार्य बुझ्नुपर्ने पनि हुन्छ है। अब यसमा साइबर अपराधमा धेरै कुरा जानिरहनु परेन है। अब साइबर अपराध भनेको के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, नेपालीमा भन्नुहुन्छ भने हेर्नुहोस् त, कम्प्युटर तथा कम्प्युटर नेटवर्कको प्रयोग गरी हुने जुनसुकै प्रकारका अपराध नै के हो त, साइबर अपराध हो। कम्प्युटर तथा कम्प्युटर नेटवर्क भन्यो, अब तपाईँको इन्टरनेट नेटवर्क सम्बन्धी होइन, मोबाइल डिभाइस, अन्य विभिन्न डिभाइसहरू होला र कम्प्युटर तथा कम्प्युटरसँग सम्बन्धित रहेका विभिन्न नेटवर्कहरूको प्रयोग गरी जुनसुकै प्रकारको अपराध गर्यो अथवा कुनै कार्य होइन, अनैतिक कार्य गर्यो भने त्यसलाई नै हामी के भन्छौँ, अपराध भन्छौँ। ठिक छ। हामीले पढ्नुपर्ने के छ, अपराध र त्यसलाई सुरक्षाका उपाय, ती दुईटा हेर्नुहोस् है। करिकुलम, त्यो पाठ्यक्रमको मेन हेडिङ के छ त्यसलाई आधार मानेर चाहिँ हामीलाई क्वेसन कलेक्सन गर्ने हो। अब यो इन्टरनेट, एक्स्ट्रानेट र यो इन्ट्रानेट भन्ने छ, यो इमेल तथा इन्टरनेटमा हामी पछि पढ्छौँ। हो, यो तिनवटा नेटवर्किङबाट चाहिँ, यी तिनवटा नेटवर्किङबाट चाहिँ विभिन्न किसिमका आपराधिक क्रियाकलापहरू भइरहेका हुन्छन्। हो, त्यो नै के हो त, अपराध हो भन्ने बुझिन्छ है। अनि यसलाई हेर्नुपर्ने, रोकथाम गर्नको लागि विभिन्न कानुनहरू पनि बनाएका छन्। हो, हामीले कानुन पनि पढ्नु पर्यो होइन, यस्तो गऱ्यो भने के सजाय हुने, यस्तो गऱ्यो भने के सजाय हुने भन्ने किसिमको चाहिँ कानुन पनि पढ्नुपर्छ है। अब नेपालमा चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 चाहिँ भइरहेको छ, ल्याएको छ, लागू भएको छ है। अब यो what is crime, cyber crime, cyber crime भनेको चाहिँ के हो त, साइबर अपराध भनेको चाहिँ के हो त भन्दा यो चाहिँ के हो त, एउटा क्रिमिनल एक्टिभिटी हो, आपराधिक क्रियाकलाप हो होइन, जसको चाहिँ के हुन्छ त भने कम्प्युटर नेटवर्क अथवा नेटवर्किङ डिभाइसहरू अथवा कम्प्युटर, माथिको नेपालीमा भने जस्तै हो, कम्प्युटर तथा कम्प्युटर नेटवर्कहरूको प्रयोग गरेर कुनै आपराधिक क्रियाकलापहरू गरेको छ भने त्यसलाई नै के भनिन्छ त, साइबर अपराध भनेर भनिन्छ अथवा साइबर क्राइम भनेर भनिन्छ। अब हामीले एउटा बुझ्नु पर्यो, तपाईँले घुमाएर भन्न सक्छ कम्प्युटरको प्रयोग नभनेर मोबाइल डिभाइस अथवा नेटवर्किङ कुनै सिस्टम भनेर दिन सक्छ, तर त्यो नेटवर्किङसँग सम्बन्धित छ कि छैन, कम्प्युटरसँग सम्बन्धित छ कि छैन है त। सर च्याट अफ गरिदिनु न भन्नुभएको छ, ल ठिक छ। च्याट तपाईँले च्याट गर्न सक्नुहुन्छ, तर मैले देख्छु, अरूलाई देख्दिनँ है त। तपाईँले च्याट नबुझ्यो भने कमेन्ट गर्नु होला, च्याट गर्नु होला। ल, अनि यो तपाईँहरूले यो नोट चाहिँ पाउनुहुन्छ, जस्ता तस्तै आज क्लास सिद्धिने बित्तिकै तुरुन्तै पाउनुहुन्छ, केही समस्या छैन है। ल, यो टपिक आज सिद्धिहालिन्छ। अनि बुझ्नुभयो, यसमा क्लियर हुनुहुन्छ। साइबर अपराध भनेको के त, कम्प्युटर नेटवर्क तथा नेटवर्किङ डिभाइसहरू, त्यहाँ चाहिँ नेटवर्किङको प्रयोग गरेकै हुनु पर्यो है। तपाईँले फेसबुक चलाउँदा नेटवर्कको कुनै न कुनै नेटवर्कको त प्रयोग गर्नुहुन्छ होइन, युट्युब चलाउँदा विभिन्न किसिमको भनौँ न विभिन्न क्रियाकलाप अथवा सोसल मिडियाका विभिन्न इमेल, इन्टरनेट, विभिन्न वेबसाइट, यी सबै कुराहरू चलाउन लागि नेटवर्किङको सहित आवश्यकता पर्छ। हो, त्यो नेटवर्कको प्रयोग गरेर तपाईँले जुनसुकै पनि क्रियाकलाप जुनसुकै डिभाइसबाट गर्नुभयो भने त्यसलाई चाहिँ साइबर अपराध भनेर मानिन्छ। अब साइबर अपराध भनेर साइबरमा गएर गरिने अपराध हो कि भन्ने किसिमको पनि कसैको मनमा लागेको होला, त्यो होइन है त। ल, यति बुझ्नुभयो होला, ठिक छ, क्लियर छ? या सर नो, च्याटमा च्याट गर्न सक्नुहुन्छ है, तपाईँले च्याट गरेको मैले चाहिँ देख्छु। साइबर अपराध भन्ने बित्तिकै की पोइन्ट बनाउने हो, साइबर भन्ने बित्तिकै कम्प्युटर नेटवर्क र नेटवर्किङ डिभाइस भन्ने यति बुझ्यो भइहाल्यो कि, यति बुझ्नु पर्यो। अनि फेरि यो क्रिमिनल एक्टिभिटिज होइन, आपराधिक क्रियाकलाप भनेर पनि आउनुपर्छ स्टेटमेन्टमा।
होइन। अब क्रिमिनल एक्टिभिटी नदियो भने त्यो त साइबर अपराध भयो त? भएन नि है। क्रिमिनल एक्टिभिटी अथवा आपराधिक क्रियाकलापहरू पनि भइरहेको छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ? जस्तै तपाईँले फेसबुकबाट कसैलाई म्यासेज गरेर गाली गर्नुभयो, म्यासेज गाली गर्नुभयो, त्यो चाहिँ साइबर अपराधमा पर्यो। तपाईँले चाहिँ मुखले कसैलाई गाली गर्नुभयो होइन, फिजिकलमा भेटेर तपाईँले कसैले गाली गर्नुभयो भने त्यो चाहिँ साइबर अपराधतर्फ परेन। अहिले पनि हामी यो जुमको कुराहरू गरिरहेका छौँ होइन, जुमबाट पढिरहेका छौँ, यो एउटा भर्चुअलबाट पढिरहेका छौँ। यसैबाट पनि तपाईँले भनौँ न विभिन्न क्रियाकलाप गरेको अवस्थामा त्यसलाई साइबर अपराधमा पर्यो। तर फिजिकल क्लासमा कसैले गाली गर्नुभयो अथवा केही गर्यो अथवा कसैले जिस्कायो भने त्यो चाहिँ साइबर अपराधभित्र परेन है त, जहाँ चाहिँ नेटवर्किङको चाहिँ प्रयोग भएको हुनु पर्यो। ठिक छ, ल नेक्स्ट स्लाइडमा जानेछौँ हामी। ल साइबर अपराधको परिचय सँगसँगै अब यो ऐनले चाहिँ यो 2063 होइन, यो ऐन अन्तर्गत चाहिँ अब ह्याकिङ गरेका डाटा यो चाहिँ के के हुन्छ साइबर अपराध भन्ने अन्तर्गत चाहिँ माथि इङ्ग्लिसको योलाई पनि हेर्नु होला, इङ्ग्लिसमा सोधिरहेको हुन्छ साथीहरू है। ह्याकिङ, ह्याक गर्ने विभिन्न किसिमका होइन, अनि डिलिटिङ डाटा, कसैका डाटा चाहिँ डिलिट गरिदिने, कसैका फेसबुक डिलिट गरिदिने, फेसबुकका विभिन्न मेटेरियलहरू डिलिट गरिदिने, कसैको चाहिँ जे के अरे तपाईँको सिस्टममा वेबसाइटमा होइन त्यसमा गएर डिलिट गरिदिने। अनि यो स्टेलिङ ई डकुमेन्ट भनेको छ चोरी गर्ने, विभिन्न ई डकुमेन्टहरू इन्टरनेटमा भएका अथवा त्यसमा भएका होइन चाहिँ डकुमेन्टहरू चोरी गर्ने कामहरू। अनि यो सफ्टवेयर प्राइसिङ भनेको छ, अनि पोस्टिङ the डिफर्मेटरी भनेको छ होइन। यस्ता विभिन्न किसिमका कुराहरू होइन, यस्ता यिनीहरू चाहिँ जुन चाहिँ के हुन्छ भने आपराधिक क्रियाकलापहरूबाट यिनीहरूलाई कनेक्ट गरेका हुन्छन्, या त कुनै कुनै व्यक्तिगतको होस् या त कुनै इन्स्टिट्युसनको होस् होइन, कुनै संस्थाको होस्, कुनै व्यक्तिको होस्, यस्ता विभिन्न क्रियाकलापहरू गरेको अवस्थामा चाहिँ के हुन्छ त साइबर अपराधको रूपमा लागू हुन्छ। यो पोइन्टहरूलाई हेर्नु होला। र अब नेपालीमा बुझ्नुहुन्छ भने जस्तै विद्युतीय सवारी स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेको खण्डमा गैर कानुनी कुराहरू चाहिँ विद्युतीय स्वरूपबाट प्रकाशन गरिदियो, गैर कानुनी गर्नै नहुने कुराहरू चाहिँ तपाईँ फेसबुकमा गएर पोस्ट गरिदिनु भयो, त्यो पनि के भयो त साइबर अपराध भयो। के के पर्छन् त हेर्नुहोस् है। अनि कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच गर्यो, जस्तै मेरो कम्प्युटर ह्याक गरेर अरूले कसैले चाहिँ ह्याकिङ गरेर यताउता विभिन्न किसिमका डिलिटिङ गर्ने होइन, विभिन्न किसिमका फाइलहरू चाहिँ क्र्याक गरिदिने यताउता गरिदियो भने त्यो पनि के पर्यो त साइबर अपराधभित्र पर्यो। अनि गोपनीयताको भङ्ग गरिदिने, गोपनीयताको भङ्ग, जस्तै भोलि रिजल्ट प्रकाशन गर्नुपर्ने आजै रिजल्ट राखिदियो भने होइन, अथवा भनौँ न भोलि हुने इक्जामको पेपर आजै लिक आउट गरिदियो होइन, तपाईँको इन्टरनेटको प्रयोग हुनु पर्यो फेरि है। अहिले फेसबुक के अरे एसएससीको त्यही कुरा त भइरहेछ होइन, फेसबुकबाट फोटो खिच्यो सबैलाई पठाइदियो। अनि झुटा व्यवहारहरू पनि सूचना दिने होइन, सही नदिएर झुटा व्यवहार गरिदिने, व्यवहारहरू सूचनाहरू प्रकाशन गरिदिने, अनि झुटा इजाजत पत्रहरू प्रमाणपत्र पेश गर्ने देखाउने ती पनि पर्छन्। जस्तै तपाईँले एप्लिकेसन भर्दाखेरि तपाईँले झुटा व्यवहार झुटा एप्लिकेसन राखेर तपाईँले पेश गर्नुभयो भने त्यसमा चाहिँ साइबर अपराध अन्तर्गतको पनि त्यसमा आकर्षित हुन्छ। अनि कम्प्युटर जालसाली गर्ने, अनि कम्प्युटर स्रोतसँग चोरी गर्ने, कम्प्युटरमा भएका विभिन्न स्रोतहरूलाई चोरी गर्ने, स्टेलिङ गर्ने भनेको है त। कम्प्युटर र सूचना प्रणालीमा कुनै क्षति पुर्याउने भयो र विद्युत स्वरूप अन्तर्गत गैर कानुनी कुराहरू प्रकाशन गरेको खण्डमा यी चाहिँ के हुन् त साइबर अपराधभित्र पर्ने अपराधहरू हुन्। अब यी सबै कुराहरू चाहिँ के को प्रयोगमा हुनुपर्छ त नेटवर्किङ अथवा इन्टरनेटको होइन, इन्टरनेट तथा नेटवर्किङ डिभाइस तथा नेटवर्कको कम्प्युटर नेटवर्कको पहुँचमा पुगेर चाहिँ पहुँच रहेर चाहिँ गरेका यी अपराध छन् भने यी सबैलाई के भनिन्छ साइबर अपराधको रूपमा भन्न सकिन्छ है त साथीहरू। सर जस्तै कसैको प्रोफाइल खोल्दा त्यो भएन, कसैको फेसबुक प्रोफाइल सर्च गर्नुभयो, कसैले लक गरेको हुन्छ, लक गरेको अवस्थामा तपाईँले फेसबुक हेर्न पाउनुहुन्छ कसैको? साथी भएको खण्डमा मात्रै हेर्न पायो, साथी हुनुहुन्न कसैको सर्च गर्न के अरे गरेर फेसबुक हेर्नुभयो भने लक गरेको हुन्छ हो, त्यो सेक्युरिटी हो, गुड, त्यो सेक्युरिटी हो नि आफ्नो त्यो। अब हामी प्रोटेक्सनमा पर्छौँ, हामी साइबर अपराध कसरी बस्ने भन्ने किसिमको होइन, त्यो लक गर्न सकियो। अब कसैले लक गरेको छैन, भ्यू गर्यो हेऱ्यो भने चाहिँ त्यसलाई चाहिँ साइबर अपराधको रूपमा मानिँदैन। फेसबुकमा सामान्यतया कसैको हेर्नु भनेको चाहिँ होइन, तर कसैको चोरी गर्यो, त्यसलाई ह्याक गर्यो, क्र्याकिङ गर्यो, विभिन्न किसिमका पोस्टहरू गरिदियो होइन, त्यो अन्तर्गतै पर्छ। तर फेरि कुनै कुनै कुराहरूलाई चाहिँ होइन, विभिन्न किसिमका नकारात्मक कुराहरूलाई तपाईँले ट्याग गरिदियो भने त्योलाई पनि तपाईँले केस गर्न अथवा त्यो साइबर अपराधतर्फ पनि पर्छ। तपाईँ ट्याग गर्छन् नि कसैले होइन, तपाईँले ट्याग गरेर नमिल्ने पनि बनाउन मिल्यो, तर ट्याग गर्छन् होइन, विभिन्न किसिमका नकारात्मक कुराहरूलाई ट्याग गरिराख्यो भने त्यो भनेको एउटा तपाईँको भनौँ न एउटा जिस्कियाको अथवा तपाईँलाई नकारात्मक प्रभाव पारेको हो नि त, त्यो पनि के हुन्छ त साइबर अपराधभित्रै पर्दछ है त। जीके क्लास हुँदैन, जीके क्लास अब नेक्स्ट विकबाट फेरि कन्टिन्यू हुन्छ है त। यो विक हामी आइसिटी क्लास कन्टिन्यू जान्छौँ। भेरी इम्पोर्टेन्ट 5वटा क्वेसन कन्फर्म सोधिरहेको हुन्छ होइन, त्यो करिकुलम नै भनेको छ, 5मा 5 मिलाउने तरिकाले हामी पढिरहेका छौँ है। ल यो हामीले लगभग सबै कुराहरू जोडिसकेका छौँ, यो हामीले जोड्यौँ है त। नेक्स्ट स्लाइडमा हेरौँ। ल अब हामी यो एनको कुराहरू तपाईँले बुझ्नुभयो, क्लियर हुनुहुन्छ। लास्टमा हामी प्रोटेक्सनको कुराहरू पनि पढ्छौँ। साइबर अपराध भनेको के रहेछ भन्ने बुझ्नुभयो कि भएन? के के रहेछन् त, के के गर्यो भने चाहिँ साइबर अपराध अन्तर्गत पर्दा रहेछन् त, के के रहेछन् त भन्ने कुराहरू लगभग तपाईँले सायद नोट गरिसक्नुभयो होला, अथवा स्क्रिनसट गर्नुभयो होला, अथवा केही न केही बुझ्नुभयो होला। के छ, क्लियर हुनुहुन्छ? कसैका सफ्टवेयरहरू चाहिँ तपाईँको हुन्छ नि ह्याकिङ गरिदिने, ह्याक गरेर चलाउने, सफ्टवेयरहरू क्र्याकिङ गरेर चलाउने, जस्तै एन्टिभाइरसहरू पनि पेमेन्ट गरेर चाहिँ गर्नुपर्ने हुन्छ, कुनैलाई त्यस्तै चाहिँ अब त्यसलाई क्र्याक गरेर चलाउने किसिमका पनि हुन्छन् है त। बुझ्नुभयो? बुझ्नुभयो कि भएन भन्नुहोस् त? ल अब हामी हेर्छौँ त्यो साइबर अपराध अन्तर्गत चाहिँ के के नियम यो ऐनमा होइन, यो विद्युतीय कारोबार ऐनमा के उल्लेख छ त, त्यो विषयवस्तु सम्बन्धी हामीलाई निमायमा एउटा प्रश्न सोधिसकेको छ। कहाँबाट सोधेको छ भन्दा चाहिँ यो चाहिँ ऐनबाट। अब साइबर अपराध भनेको त जान्यौँ, त ऐनमा के छ त त्यसको व्यवस्था कुराहरू थोरै हामीले जान्ने हो, धेरै जानिरहनु पर्दैन। मेन इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ नोट गर्नु होला। यसलाई नोट गरिरहनु परेन नि, तपाईँले यसो सरर हेर्नु होला है त। मैले के भन्छु भने यसमा विशेष गरी यो अन्तिममा यो 3-4वटा कमन छ, कमन पढ्नुभयो भने भइहाल्छ है। कसरी प्रश्न आउँछ हामी अन्तिममा डिस्कसन गर्छौँ, अन्तिममा प्रश्न पनि राख्छौँ। जस्तै हेर्नुहोस् त, कम्प्युटर स्रोत सङ्गतको चोरी अथवा नष्ट परिवर्तन गर्ने, यो साइबर अपराधभित्र पर्छै पर्दैन? भर्खरै हामीले माथि पोइन्टमा हेरिसकेका छौँ, यो त साइबर अपराधभित्र हो। यदि यस्तो गर्यो भने, कुनै व्यक्तिले यस्तो गरेको खण्डमा कति सजाय हुन्छ, कस्तो सजाय हुन्छ भन्ने प्रश्न नै आउने हो। हामीलाई प्रश्न सोध्ने भनेको 2-3वटा भन्दा धेरै तरिकाले आउँदैन। साइबर अपराध भनेको के हो अथवा साइबर अपराध अन्तर्गत तलका मध्ये कुन पर्छ कुन पर्दैन भनेर सोध्ला होइन, अथवा कसरी बस्ने भनेर सोध्ला है, कि त साइबर इथिक्स भनेर सोध्ला होइन, कि त साइबर सम्बन्धीका ऐनबाट, ऐन नियमबाट होइन, यस्तो गरेको खण्डमा कस्तो सजाय होला भनेर सोध्ने हो। त्योभन्दा अरू कहाँबाट होला र प्रश्न सोध्ने कस्तो बाटो छ र छैन होला है, मलाई लाग्छ है। त्यसो भए अब यो ऐनबाट हामीलाई सोध्ने भनेको एउटै उपाय छ, कम्प्युटर स्रोतसँग चोरी अथवा नष्ट वा परिवर्तन गरेको अवस्थामा विद्युतीय कारोबार ऐन 2063 अनुसार कस्तो सजाय हुनेछ भनेर आउने हो। अब तपाईँले यति लेख्नुहोस् अनि यो रेट लगाएको अन्तिमको हेर्नुहोस्, 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। हेर्नुहोस् है, 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। ठिक छ, यो बुझ्नु पर्यो। के अनुसार? विद्युतीय कारोबार ऐन 2063 अनुसार है, 2063 अनुसार यहाँ उल्लेखित दिएकै हुन्छ प्रश्नले, यो अनुसार है त। कुनै चोरी गर्यो नष्ट गरेको खण्डमा चाहिँ 3 वर्षसम्म कैद वा 2 लाख रुपियाँ जरिवाना वा दुवै सजाय, वा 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 छ, हेर्नुहोस् है, वा वा छ र छैन। या त 3 वर्ष कैद हुने भयो, या त 2 लाख रुपियाँसम्म जरिवाना हुने भयो, या त दुवै हुने भयो। यो चाहिँ यति नोट गरे हुन्छ। अब यो चोरी नष्ट परिवर्तन भन्ने बित्तिकै यो भित्रका कुराहरू त हामी सामान्यतया बुझिहाल्छौँ, धेरै पढिरहनु परेन है त। ल हामीलाई सोध्ने भनेको एउटा यही तरिकाले हो। अर्को पोइन्टमा हेरौँ। अब स्पष्टीकरणमा चाहिँ के उल्लेखित छ भने कम्प्युटर सोर्स सङ्गत भनेको चाहिँ कम्प्युटर सोर्स कोड होइन, जसमा चाहिँ विभिन्न कार्यक्रमहरू सूचीकरण निर्देशनका कुराहरू, डिजाइन गरेका कुराहरू, लेआउट गरेका कुराहरू, कम्प्युटरमा भएका विभिन्न सामग्रीहरू चाहिँ सम्झिनुपर्छ भनेको है। कम्प्युटर स्रोत सङ्केत भनेको के हो त, सोर्स कोड भनेको के हो त भन्दा कम्प्युटरमा भएका सम्पूर्ण प्रोग्रामहरू, सबै मेटेरियलहरू चाहिँ चोरी गर्यो, नष्ट गरिदियो, परिवर्तन गरिदियो भने त्यसलाई चाहिँ साइबर अपराध भन्यो। त्यस्तो व्यक्तिलाई चाहिँ कति सजाय दिने त, 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना है वा दुवै हुने व्यवस्था कारोबार ऐन, विद्युतीय कारोबार ऐन 2063 अनुसार छ भनेर सम्झिनु पर्यो। ठिक छ, यति लेख्नुहोस् है, माथिको हेडिङ लेख्नुहोस्, यति लेख्नुहोस्, सिद्धो सजाय भने। अरू चाहिँ त्यस्तो विभिन्न तरिकाले नसोध्ला साथीहरू है। अब गत वर्ष सोधिसकेको छ, यही वर्ष निमाविमा सोधिसकेको छ यस्तो प्रकारको प्रश्न। ल अर्कोमा हेरौँ हामी, कम्प्युटर सामग्रीलाई यदि अनाधिकृत पहुँच पुर्यायो भने, अघि चाहिँ चोरी, नष्ट, परिवर्तन भनेको थियो, अब यहाँ चाहिँ अनाधिकृत गरिदियो, विभिन्न बिगारिदियो कि बिगारिदियो, अनाधिकृत पहुँच पुर्यायो खण्डमा, त्यस्तो अवस्थामा के गर्ने भनेको हेर्नुहोस् त, अ भन्ने अनधिकृत भनेर सम्झिनुहोस्। यसलाई यो पोइन्टलाई हेर्नुहोस्, अनाधिकृत आउँदाखेरि चाहिँ के रहेछ त, 2 लाख रुपियाँसम्म जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय। सेम रहेछ होइन, सेम हो कि होइन भन्नुहोस् त, सेम हो नि यो त। त्यहाँ अगाडि 3 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना वा दुवै भनेको थियो, यसमा यो भनेको एउटै हो है। पोहोर साल चाहिँ 2074बाट सोधेको थियो सर भन्नुभएको छ, अन्तिममा आउँछ त्यो पोइन्ट है, अन्तिममा आउँछ त्यो पोइन्ट। 2063 भनिदिन सक्छ, हेर्नु पर्यो नि यिनका कुराहरू। जस्तै शिक्षा ऐन छ, शिक्षा नियमावली छ, शिक्षक सेवा आयोग छ होइन, विभिन्न प्रतिवेदनहरू छ, कहाँबाट सोधिन्छ हामीलाई शिक्षाको कुरामा, त्यस्तै त हो नि यो पनि, त्यसैले हेर्नु पर्यो है त। यसको पनि सेम रहेछ, हेर्नुहोस्, अनाधिकृत पहुँच पुर्यायो भन्यो भने सेम रहेछ है। ल यसमा लेखिरहनु, धेरै लेखिरहनु परेन, म एउटा चार्ट अन्तिममा देखाउँछु अनि त्यसमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ। अनि जस्तै हेर्नुहोस्, कम्प्युटर र सूचना प्रणालीलाई क्षति पुर्याएमा, यसमा पनि सेम रहेछ होइन, क्षति पुर्याएमा। अब तपाईँले सम्झिनु पर्यो, हेर्नुहोस् त एकचोटि, चोरी, नष्ट, परिवर्तन, अनाधिकृत अनि क्षति पुर्यायो खण्डमा त्यो पनि सेम नै रहेछ, 2 लाख रुपियाँसम्म जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय हुने रहेछ, यो पनि सेम छ। हो, तिनटाको सेम छ सर भन्नुभएको छ। ल पढ्नुभएको साथीहरूले त ल अब यो तिनटाको सेम भनेको यो हो है, मैले यो नोट राखिसकेको थिएँ पहिला नै, हेर्नुहोस् त, यो तिनटाको सेम भनेको यसरी। अब तपाईँले यति यो चार्ट बनाएर मजाले घोकिदिनुहोस् यदि सोधिहाल्यो भने। यो चाहिँ 2063 अनुसार साथीहरू, 74 अनुसार हामी अन्तिममा हेर्छौँ, 74मा फेरि एनले भनेको कुन एन अनुसार भनेको चाहिँ हेर्नुपर्छ, प्रश्न बुझ्नुपर्छ। यो भनेको अवस्थामा हेर्नुहोस् त, यो तिनवटा आएको अवस्थामा 2 लाख रुपियाँ जरिवाना, 3 वर्षसम्म कैद वा दुवै सजाय। होइन सर, हामीलाई प्रश्नमा त 3 वर्ष कैद, 2 लाख रुपियाँ जरिवाना, दुवै सजाय भनेर आयो भनेर झुक्किनु होला, जे भने पनि वा वा आयो खण्डमा अगाडि पछाडि के फरक परेन है त। 2 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने, ठिक छ। यो तिनटालाई एउटा क्याटेगोरीमा, यो तिनटा भनेको चाहिँ एउटै, हामीले सोध्ने भनेको एउटै प्रकारले प्रश्न सोध्छ, कस्तो सजाय हुनेछ, ठिक छ। क्लियर हुनुहुन्छ? यसलाई स्क्रिनसट गर्नुहोस् अथवा तपाईँहरूले पछि नोट पायो भने मजाले बनाउनु होला है त। ठिक छ, हामीले पढिसकेका छौँ। अहिले त क्षति हुन सक्छ, सबै समेटिन्छ हो। ल ल यसलाई स्क्रिनसट गर्नुहोस् है त, ठिक छ, अथवा नोट पाउनुहुन्छ है त। नेक्स्ट स्लाइडमा हामी जाऊँ। नेक्स्ट स्लाइडमा तपाईँहरूलाई अब हल्का फरक छ, हेर्नुहोस् है। ल, यदि विद्युतीय स्वरूपमा गैर कानुनी कुरा प्रकाशन गरेको खण्डमा, गैर कानुनी कुराहरू चाहिँ प्रकाशन गर्यो, यो पनि के हो त? साइबर अपराध हो। यो पनि के हो त? साइबर अपराध हो। गैर कानुनी कुराहरू प्रकाशन गरेको खण्डमा भनेर हामीले साइबर अपराधका गतिविधिहरू अथवा आपराधिक क्रियाकलापहरू कस्ता हुन्छन् त भनेर सुरुमा पढिसकेका छौँ होइन। यो पनि साइबर अपराध हो, विद्युतीय रूपमा प्रयोग गर्यो, तर कुन अनुसार? 2063 अनुसार है साथीहरू। अनि यस्तो गरेको अवस्थामा चाहिँ के छ भने 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने। गैर कानुनी कुराहरू प्रकाशन गर्यो होइन, त्यस्तो अवस्थामा जरिवाना चाहिँ कम रहेछ तर सजाय चाहिँ बढी रहेछ। सरी, यसको इङ्ग्लिसमा क्वेसन हुन्न र भन्नुभएको छ। यसको क्वेसन इङ्ग्लिसमा पनि आइदिएला, तर गत वर्ष यसको क्वेसन चाहिँ नेपालीमा आएको छ के। यसको प्रश्न गत वर्ष निमाईमा आएको छ, यही वर्षमा निमाईमा आएको छ, नेपालीमा आएको छ, त्यसैले नेपालीमा पढ्नुहोस्। अब क्वेसन पनि त्यस्तो अब के आउने हो र, कस्तो सजाय भनेर आउने हो होइन। अब यही कुराहरूलाई चाहिँ इङ्ग्लिसमा भनिदिएला, तर नदेला त्यस्तो ऐनका कुराहरू चाहिँ इङ्ग्लिसमा कन्भर्ट गरेर नदेला, तर अरू विषयवस्तुहरू चाहिँ इङ्ग्लिसमै सोधिरहेको छ, ठिक छ। गैर कानुनी कुरा प्रकाशन गरेको अवस्थामा 1 लाख 5 वर्षसम्म कैद वा दुवै सजाय, ठिक छ। नोट गर्नुभयो होला। यो भित्रका कुराहरू तपाईँले मन यसो सर पढ्नुहोस्, तर इम्पोर्टेन्ट छैन है त। ल अब यहाँनिर अब यो पोइन्टलाई हेर्नुहोस्, घुमाएर आइदिएला हेर्नुहोस्, यस्तै हुने यिनका कुराहरू। यदि पटक पटक गर्यो भने के गैर कानुनी कुराहरू प्रकाशन एकचोटि गर्यो होइन, मानौ 1 लाख रुपियाँ जरिवाना भयो, फेरि गर्यो, एकचोटि गर्दाखेरि फेरि गर्यो भने अब त्यस्तोलाई कस्तो गर्ने भने कसुर बापत अघिल्लो पटकमा भएको डेढी सजाय भनेको डेढ सजाय हुने हो हैन। पहिला पटक तपाईँको 2 लाख भयो, 1 लाख भयो भने अब 1.5 लाख हुने भयो हैन। 1.5 लाख रुपियाँ फेरि 1,50,000 फेरि तपाईँको के भने थप सजाय हुने भयो। यसरी चाहिँ के डेढी सजाय भनेर यसलाई सम्झिनुहोस् है, डेढी सजाय हुने भनेर यो पोइन्टलाई धेरै पढिरहनु परेन। पटक पटक गरेको खण्डमा पटक पटक गैर कानुनी सूचनाहरू चाहिँ प्रकाशन गरेको अवस्थामा डेढी सजाय हुने, ठिक छ। ल अर्को पोइन्टमा जाऊँ है त। अब यहाँनिर हेर्नुहोस्, गोपनीयता भङ्ग गरेको अवस्थामा, गोपनीयता भङ्ग गरेको अवस्थामा विद्युतीय कारोबार ऐन 2063 अनुसार है, गोपनीयता भङ्ग गरेको अवस्थामा कति हुन्छ त? 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद हुने। अब यति नोट गर्नुहोस्, गोपनीयता भङ्ग गरेको अवस्थामा 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै हुने, दुवै सजाय हुनेछ भनेर सम्झिनुहोस् है त। अब गैर कानुनी गोपनीयता भनेका विभिन्न कुराहरू छन्, यसलाई सरल पढ्ने, ठिक छ। नोट गर्दाखेरि तपाईँले गोपनीयता भङ्ग गर्ने भनेर लेख्नुहोस्, अनि सजाय के हुने त भन्दा 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा 2 वर्ष कैद वा दुवै सजाय हुने भनेर लेख्नुहोस्। इम्पोर्टेन्ट छ है साथीहरू, अझै 15वटा प्रश्न बाँकी नै छ, विषयवस्तु बाँकी नै छ, ब्याक नगर्नु होला, महत्त्वपूर्ण छ। ल यो गोपनीयता भङ्ग भनेर यसो बुझ्नुहोस् है, गोपनीयता 2063 अनुसार 2074 अनुसार फरक छ। 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद वा दुवै हुने गोपनीयता 2063 अनुसार। ल अनि झुटा व्यवहार दिएको अवस्थामा, झुटा व्यवहार दिएको अवस्थामा, व्यवहार सूचनाहरू दिएको अवस्थामा निजलाई 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष कैद, यो दुवै सजाय। यसको पनि सेम छ, सेम छ। अर्को तालिका एउटा चार्ट हेर्छौँ, त्यो चार्टलाई चाहिँ नोट बनाउनु होला है त। ल यो पनि के छ हेर्नुहोस् त, इजाजत प्रमाणपत्र पेश गर्ने देखाउने, झुटा गरेको भन्नु, झुटा इजाजत पत्र प्रमाणपत्र पेश गर्यो होइन, कुनै प्रमाणपत्र पेश गर्नुपर्ने अवस्थामा झुटा कुराहरू चाहिँ देखाएको अवस्थामा है त। फेरि सेम छ, सेम छ, त्यही भएर मैले तपाईँलाई अन्तिममा एउटा चार्ट देखाउँछु भनेको है त, कता चार्ट छ है यसमा। ल अब हेर्नुहोस् त, अनि अर्को अब यो हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ। यहाँनिर तपाईँले बुझ्नुपर्ने के छ भने तोकेको विवरण वा कागजात दाखिला नगरेको अवस्थामा होइन, यो विद्युत कारोबार अनुसार कुनै तोकेको विवरण छ, कागजातहरू यस्तो पेश गर्नुहोस् भनेको छ होइन, यसो सबमिट गर्नुहोस् भनेको छ, तर नगरेको अवस्थामा 50,000सम्म जरिवाना पनि हुन सक्ने भन्ने व्यवस्था पनि छ। यसलाई पनि यसो सर नोट गर्नु होला। दाखिला नगरेको अवस्थामा अथवा विवरणहरू कागजातहरू दाखिला नगरेको, पेश नगरेको अवस्थामा 50,000सम्म जरिवाना। अनि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो कम्प्युटर जालसाली साथीहरू, कम्प्युटर जालसाली भनेको यो पनि कहाँ पर्छ त? साइबर अपराध अन्तर्गत पर्छ। यदि कम्प्युटर जालसाली गरेको अवस्थामा 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने, यो पनि सेम छ। अब यहाँ दुई तिनवटा पोइन्टहरू चाहिँ सेम छन् हेर्नुहोस्। अब यो कम्प्युटर जालसालीभित्र के के पर्छन् कुन पर्दैन भनेर पनि आउन सक्छ, यसो सर पढ्ने बेला है। जस्तै हेर्नुहोस्, डिजिटल हस्ताक्षर प्रमाणपत्र सिर्जना गरेमा कसैको चाहिँ डिजिटल, यो महत्त्वपूर्ण छ है साथीहरू, यसलाई हेर्नु होला। कम्प्युटर जालसाली अन्तर्गत चाहिँ कुन पर्दैन कुन पर्छ भनेर आउन सक्छ कि है। त्यही भएर यो सबै विषयवस्तुहरूलाई मैले जोड्नुको कारण के हो भने त्यही भएर हो। सर र मनभित्रैबाट सर र पढ्नुभयो भने भित्री कुराहरू पनि बुझिन्छ, एउटै तरिकाले पनि नआउन सक्छ। हेर्नुहोस् त, डिजिटल हस्ताक्षर प्रमाणपत्र सिर्जना गरेमा यो पनि कम्प्युटर जालसाली अथवा साइबर अपराध अन्तर्गत चाहिँ पर्यो। अनि हेर्नुहोस् अर्को, प्रकाशन गरेमा अथवा कसैको प्रकाशन गरिदियो होइन, त्यो हस्ताक्षर चाहिँ प्रमाणपत्र सिर्जना गरियो प्रकाशन गरिदियो। अनि उपलब्ध गराएका कुनै बिलहरूको भुक्तानी रकम गरेको खण्डमा अथवा कसैको खाताको बाँकी मौजदात ब्यालेन्सका कुराहरू भयो होइन, ब्यालेन्स मौजदात बाँकी मौजदातहरू प्रकाशन गरिदिएकोमा, कुनै आपूर्ति र भण्डारण गर्नुपर्ने जुनसुकै बखत भुक्तानी दिनुपर्ने एटिएम कार्डमा मेलमेतो गरी वा अन्य तरिकाले जालसाली गरी लाभ उठाएमा है, यस्ता कुराहरू हेर्नुहोस् त, कसैको एटिएमको प्रयोग गरेर आफूले चाहिँ पैसा निकालेर लयो, यो पनि केही पर्यो त? कम्प्युटर जालसाली अन्तर्गत पर्यो। यसरी उठाएको आर्थिक लाभको बिगो कायम गरी सम्बन्धित पक्षको कसुर गर्नेबाट भराई त्यस्ता कसुरदातालाई बिगो भनेको चाहिँ जति छ उसले चाहिँ मानव 50 लाख निकालेको छ भने 50 लाख त तिर्नै पर्यो होइन, बिगो त भर्नै पर्यो र थप 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। कम्प्युटर जालसाली भन्यो भने पनि यही भयो होइन। यो भित्र कुराहरू एउटा दुईटा तरिकाले आउन सक्छ। कम्प्युटर जालसाली अन्तर्गत होइन कुन पर्छ कुन पर्दैन भनेर आउन सक्छ है। डिजिटल हस्ताक्षरका कुराहरू भयो, विभिन्न किसिमका भुक्तानी गरिदिने कुराहरू भयो, एटिएमको प्रयोग भयो होइन, यस्ता कुराहरूलाई हेर्नु होला। र यस्तो गरेको खण्डमा चाहिँ बिगो त भर्नै पर्यो होइन, जे जति क्षति पुर्याएको छ त्यो भर्नै पर्यो र 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै 2 वर्ष कैद वा दुवै सजाय पनि हुनुपर्ने व्यवस्था यो ऐनले राखेको छ है त साथीहरू। यसलाई यसो सर नोट गर्दै गर्दाखेरि चाहिँ बुझिहालिन्छ, त्यस्तो गाह्रो छैन। अब हेर्नुहोस् अर्को चाहिँ कम्प्युटर सम्बन्धित दुरुस्तान गरेको खण्डमा यो महत्त्वपूर्ण छ। यो दुरुस्तानको पनि हेर्नुहोस्, एउटा दुरुस्तानको सम्झिनुहोस् 50,000, एउटा दाखिला नगर्ने भनेर सम्झिनुहोस्। माथिका तिनवटा त हामीलाई थाहा छ, कम्प्युटर चोरी, नष्ट, परिवर्तन, गोपनीयता भङ्ग होइन। ती अर्को एउटा तिनवटा पोइन्टमा चाहिँ हाम्रो के छ त भने 2 लाख 3 वर्ष कैद वा 2 लाखसम्म जरिवाना वा दुवै भन्ने छ। त्यसपछि आयो 1 लाख जरिवाना होइन, 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष कैद वा दुवै सजाय भन्ने छ। अब यो दुरुस्तान सम्बन्धी र यो दाखिलामा चाहिँ 50,000सम्म जरिवाना भन्ने छ। हेर्नुहोस् है, जस्तै हेर्नुहोस् कम्प्युटर सम्बन्धी कसुर दुरुस्तान गर्यो, अब कसैलाई कम्प्युटर विभिन्न किसिमका षड्यन्त्र गरेर कुनै व्यक्तिलाई दुरुस्तान गर्यो होइन, बाध्य बनायो, कुनै अपराध गर्नको लागि बाध्य बनायो भने होइन, कसुर गर्नको लागि चाहिँ षड्यन्त्र सामेल गराएको खण्डमा त्यस्तो व्यक्तिले चाहिँ 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने यो ऐनमा उल्लेखित छ साथीहरू है त। यसलाई पनि हेर्नु होला। ल अब यो चार्ट हो बनाउने। अब माथिका जे जस्ता धेरै कुराहरू सर र पढ्ने, तर चार्ट राम्रोसँग चाहिँ यसलाई बनाउने, ठिक छ। अब हेर्नुहोस् त, विद्युतीय स्वरूप अनुसार गैर कानुनी कुराहरू प्रकाशन गरेमा 1 लाख रुपियाँ जरिवाना, 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै। गोपनीयता भङ्ग गरे पनि यही छ। हेर्नुहोस् है, विद्युतीय गैर कानुनी प्रकाशन, कुरा प्रकाशन, गोपनीयता भङ्ग गर्यो भने, झुटा व्यवहार सूचना दियो भने, झुटा इजाजत पत्रहरू पेश गरेको खण्डमा अनि कम्प्युटर जालसाली गरेको खण्डमा सेम छ। यो चार्टलाई बनाएर कहीमा माथिको पढ्ने सरल र यसलाई चाहिँ चार्टमा बनाएर यसो राम्रोसँग बुझ्ने अथवा कुनै एउटा सूत्रात्मक तरिकाले होइन यसो सम्झिनु भयो भने भइहाल्छ। झुटा झुटा भन्नेमा आइहाल्यो, कम्प्युटर जालसाली पनि आयो, गोपनीयता र विद्युतीय कारोबारबाट अथवा स्वरूपबाट गैर कानुनी कुराहरू प्रकाशन गरेको खण्डमा जालसाली गरेर गोप्य कुरा चाहिँ के गरिदियो, गोप्य कुराहरू झुटा बनाइदियो भनेर सम्झिनुहोस्। के सम्झिने हेर्नुहोस् त, हेर्नुहोस् त, जालसाली गरेर भनेर सम्झिनुहोस्। के लेख्नुहोस् त साथीहरू, जालसाली गरेर गोप्य कुरा, जालसाली गरेर गोप्य कुरा के गरिदियो त, झुटा गरिदियो, गोप्य कुरा झुटा गरिदियो। त्यो अवस्थामा कति त, 1 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्ष कैद वा दुवै भनेर लेख्नुहोस्। गोप्य कुरा हेर्नुहोस् त, जालसाली गरेर गोप्य कुरा झुटा बनाइदियो भनेर सम्झिनु न। जालसाली भन्ने बित्तिकै कम्प्युटर जालसाली आइहाल्यो, गोप्य कुरा भन्ने बित्तिकै गैर कानुनी कुरा प्रकाशन भनियो होइन। अनि गोप्य भन्ने बित्तिकै गोपनीयता आइहाल्यो, झुटा भन्ने बित्तिकै झुटा कुराहरू होइन, झुटा जुनसुकै टपिकमा दिँदा पनि त्यो एउटै पर्यो है। गोप्य कुरा, गोप्य जालसाली हेर्नुहोस् त, जालसाली गोप्य कुरा जालसाली गरेर झुटा बनाइदियो भनेर, गोप्य कुरा अथवा जालसाली गरेर गोप्य कुरा भनेर लेख्नुहोस्, गोप्य कुरा जालसाली गरेर झुटा बनाइदियो भन्यो भने यो 1 लाख रुपियाँ जरिवाना, 2 वर्ष कैद वा दुवै। सम्झिने मात्र भनेको है साथीहरू। के छ सम्झिनुहुन्छ भन्नुहोस् त, ल च्याटमा लेख्नुहोस् त। गोप्य कुरा जालसाली गरेर, गोप्य कुरा जालसाली गरेर झुटा बनाइदियो, त्यो अवस्थामा चाहिँ के त, 1 लाख रुपियाँ जरिवाना, 2 वर्ष कैद वा वा है, बिचमा वा वा साथी, फेरि वा वा भन्ने होइन, वा वा हुन्छ भनेको, अनि वा दुवै हुने है त। सम्झिन्छ?
गोप्य कुरा जालसाली गरेर झुटा बनाइदियो हुन्छ नि, कुनै गोप्य कुरालाई जालसाली यताउता गरेर लास्टमा झुटा बनाइदिने अवस्था पनि हुन्छ, ठिक छ। हो, यस्तो अवस्थामा चाहिँ 1 लाख रुपियाँ जरिवाना वा 2 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था छ है भनेर सम्झिनु पर्यो, ठिक छ। ल, अब यो गत साल आएको प्रश्न यो हो, फेरि प्रावि 2080मा सोधेको, प्राविमा सोधेको रहेछ, हेर्नुहोस्, निमाइमा होइन प्राविमा। अब निमाइमको पालो, निमाइमा आउन सक्छ यदि धेरै विषयवस्तु सोधिरहेको छ, यसमा सोध्ने किसिमको प्रश्नै छैनन् कि वेबसाइटमा गयो भने धेरै प्रश्नै छैनन्, अनि कहाँबाट सोध्ने भने त्यही पुराना प्रश्न नै थप के अरे यसो मोडेर अथवा त्यही प्रश्नलाई सोध्न सक्छ। अब हेर्नुहोस् 2074 साल, यो 2080 सालमा प्राविमा सोधेको, गत वर्ष यही वर्ष सोधेको होइन। अब यो मुलुकी अपराध संहिता ऐन भनेको छ 2074 हो। हामीले चाहिँ विद्युतीय कारोबार ऐन 2063 को बारेमा पढ्यौँ, तर मुलुकी अपराध संहिता ऐन 2074 पनि यो कुराहरू उल्लेखित छ हो। अब यसमा तपाईँको विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न हुने भनेर यो पोइन्ट सोधेको थियो, हेर्नुहोस्। अब यस्तो अवस्थामा चाहिँ हेर्नुहोस् त, यस्तो अवस्थामा चाहिँ कति हुने त भन्दा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। ल भन्नुहोस् त, यदि गोपनीयता सम्बन्धीको कुराहरू 2063 विद्युतीय कारोबार ऐन 2063 अनुसार भनिदिएको अवस्थामा कति हुन्थ्यो ल भन्नुहोस् त? 2063 अनुसार भन्यो भने कति हुन्थ्यो, कति लाख जरिवाना कति हुन्थ्यो ल भन्नुहोस् त, कति हुन्थ्यो? अब यस्ता ऐनका कुराहरू त पढ्यो भने जानिने हो, पढ्यो भने जानिने, नपढ्यो भने त कहाँबाट जान्ने? ल भन्नुहोस् त, यो गोपनीयता 2063 अनुसार विद्युतीय कारोबार ऐन 2063 अनुसार भन्यो भने के हुन्थ्यो? 1 लाख वा भन्ने, 1 लाख अनि होइन, 1 लाख वा 2 इयर्स होइन सजाय भयो, अनि वा दुवै सजाय है, 2 इयर्स अनि 1 लाख हुनु पर्यो। तर हेर्नुहोस् त, यही कुरा छ नि त, गोपनीयता भनेको छ होइन, त्यहाँ पनि विद्युतीय, यहाँ विद्युतीय भनेको छ, त्यहाँ चाहिँ कम्प्युटर सम्बन्धी भनेको होला, अथवा विद्युतीय पनि त्यो कम्प्युटर सम्बन्धीको कुरा हो, त्यो पनि एउटा अपराध, साइबर अपराधभित्र नै पर्यो पनि। अनि यसमा चाहिँ के भनिदियो भने 2 वर्ष त सेम रहेछ, तर यहाँनिर 20,000 रहेछ। हेर्नुहोस् के रहेछ त, 20,000। कसुर गराउने वा गर्ने वा गराउने दुवै व्यक्तिलाई है, गर्ने अथवा गराउने दुवैलाई चाहिँ कति हुने रहेछ त, 2 वर्ष सेम, 2 वर्ष त सेम रहेछ, तर यहाँ 20,000 रुपियाँसम्म जरिवाना दुवै सजाय हुने रहेछ। फरक के रहेछ, त्यहाँ 1 लाख रुपियाँ जरिवाना थियो होइन, यसमा चाहिँ तपाईँको 20,000 छ, यति फरक हो है 2074मा। त्यसमा फेरि झुक्किनु होला कि यो गोपनीयता यहाँ पनि छ उता पनि छ भन्दा, तर के लेखेको छ भनेर क्वेसनमा के भनेको छ, कुन अनुसार भनेको छ, त्यसमा क्लियर हुनु होला, ठिक छ। अब यो गोपनीयताभित्र विभिन्न सूचनाहरू प्रभाव गरिदिने, जानकारी राखिदिने होइन, अब यो अनाधिकृत तरिकाले चाहिँ भङ्ग गरिदिने, हस्तान्तरण गरिदिने, त्यस्ता कुरा गरेको खण्डमा यो विद्युतीय माध्यमद्वारा भनेपछि त्यही हो, नेटवर्किङबाट अथवा नेटवर्किङको सहयोगबाट नै होइन, अथवा विद्युतको माध्यमबाट नै गोपनीयता भङ्ग गरेको अवस्थामा चाहिँ के हो त, यो चाहिँ के भयो, अपराध नै भयो है त। ठिक छ, यसमा क्लियर हुनुहोस् है त, गत वर्ष सोधेको यो हो, अहिले चाहिँ म त्यो 2063बाट पनि सोधिन सक्छ। ल, अरू चाहिँ एउटा अर्को पोइन्ट पनि छ हेर्नुहोस्, फेरि यो पनि सोधिन सक्छ। यदि हैरान पार्यो, बदनियत गर्यो, चिठी पत्र लेख्ने गर्ने गर्यो खण्डमा, हेर्नुहोस् है, यो पनि तपाईँको चिठीले कपीमा चिठी लेखेर पठाएको होइन, यो चाहिँ तपाईँको विभिन्न यहाँनिर हेर्नु होला, अनुसूचित विद्युतीय भनेको छ हेर्नुहोस् है, यहाँनिर विद्युतीय माध्यमद्वारा भनेको छ हेर्नुहोस्। कसैले चिठी लेखेर कपीमा लेखेर पठाउँदा त होइन साथीहरू है, यो चाहिँ के त भने विद्युतीय माध्यमद्वारा भनेपछि तपाईँले लेखी कपीमा त लेख्नुभयो, तर त इमेलबाट पठाउनु भयो भने त्यो पनि पर्यो, अथवा फेसबुकमा लेखेर पठाउनु भयो होइन, विभिन्न किसिमका विद्युतीय माध्यम अथवा नेटवर्किङ सिस्टमबाट गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भने हेर्नुहोस् त, जिस्क्याउने, धम्की दिने, सताउने, जिस्क्याउने यस्तो गरेको अवस्थामा कति सजाय हुँदो रहेछ, 1 वर्ष कैद, 10,000 रुपियाँसम्म जरिवाना। यहाँनिर कस्तो रहेछ हेर्नुहोस् त, हैरान पार्ने, बदनियत चिठी पत्रहरू लेख्ने नआउने, यस्तो अवस्थामा कसैलाई डर त्रासहरू, दुःख हैरानी गराउने, अपमान गराउने, बेइज्जत गराउने, चिठी पत्र यस्ता कुराहरू पठाउने होइन, अनि लिखित अथवा लेखाइ विद्युतीय माध्यमद्वारा धम्की दिने, सताउने, जिस्क्याउने यस्ता कार्यहरू गरेको खण्डमा अथवा अनुचित व्यवहार गरेको खण्डमा कति हुने रहेछ सजाय? यो त सेम नै रहेछ, यो 1 लाख ठ्याक्कै आधा आधा रहेछ होइन साथीहरू? ए यो त 1 वर्ष ठिक छ, हो ठिक छ कि छैन? आधा आधा रहेछ। ल भन्नुहोस् त गोपनीयताको कति थियो? 2074 अनुसार गोपनीयताको कति थियो भन्नुहोस् त? 2074 अनुसार गोपनीयताको कति थियो सजाय? सम्झिनुहोस् त। सजाय कस्तो थियो, कस्तो हुनेछ पुरा भन्नुहोस् न। सजाय कस्तो हुनेछ साथीहरू? अब क्वेसन छन् है साथीहरू, अब क्वेसन बाँकी छन्, विषयवस्तु यति नै हो हामीले जान्नुपर्ने हो। 2 इयर्स हो कि 1 इयर हो? 2 इयर हो कि 1 इयर हो? झुक्किनु भयो, 1 इयर हो कि 2 इयर हो भनेर। वर्ष त सेम भनेको होइन त, 2 वर्ष 1 लाख रुपियाँ जरिवाना भन्ने चाहिँ माथि 2063 अनुसार हो होइन। अनि 2074 अनुसार 2 वर्ष 20,000 जरिवाना भनेको होइन त, वा दुवै भनेको होइन। अब ठ्याक्कै यसको आधा हेर्नुहोस् त, यसको आधा त के रहेछ भने यो बदनियत अथवा हैरानी पारेको खण्डमा है। त्यसैले यसरी कन्फ्युज हुनुभन्दा त्यो माथिको सम्झिनु भयो भने यो बदनियत चिठी अथवा गोपनीयता भनेको त 2, 20 दुवै हो भने त्यसको ठ्याक्कै आधा के रहेछ भने बदनियत अथवा चिठी पत्र लेखन अथवा हैरान पारेको खण्डमा, जिस्काएको खण्डमा, ठिक छ। यसरी सम्झिने भनेको। अब यो यसको आधा रहेछ नि त, त्यहाँ 2 वर्ष रहेछ, यहाँ 1 वर्ष रहेछ, त्यहाँ 20,000 थियो, यहाँ 10,000 थियो, अब यो दुवै त हुनै पर्यो, ठिक छ। त्यसको आधा रहेछ नि। त्यो माथिको सम्झिनु भयो भने जिस्क्याउने, सताउने, धम्की दिने, बदनियत चिठीहरू लेख्ने को चाहिँ के रहेछ, आधा रहेछ। गोपनीयताको फुल रहेछ, फुल कति रहेछ, 2000 के अरे 2 लाख, 2 वर्ष दुवै। अनि बदनियत चिठी पत्र अथवा सताउने जिस्क्याउनेको कति रहेछ भने त्यसको ठ्याक्कै आधा, 2 वर्षको 1 वर्ष, 20,000को 10,000, दुवैको त दुवै हुनु पर्यो है, त्यसको पनि आधा एकै हुने हुनु भएन, दुवैको त दुवै हुने भयो, ठिक छ। यी दुईटालाई चाहिँ यसो सँगै, यो दुईटा पोइन्टलाई सँगै नोट गर्नु होला। माथिको मैले दुईटा चार्ट देखाइदिएँ, दुईटा चार्ट पढ्ने हो, धेरै विषयवस्तुलाई सरर पढ्ने र मेन गरेर त्यो चाहिँ चार्टलाई पढ्ने है त। गोप्य कुरा जालसाली गरेर झुटा व्यवहार झुटा बनाइदियो भनेर सम्झिने एउटा। 50,000 अनि 6 महिनाको कुनमा हो सर भन्नुभएको छ। त्यो 50,000 के अरे 6 महिनाको एउटा दाखिला गरेको खण्डमा भन्ने छ, एउटा दाखिला गरेको खण्डमा, एउटा दुरुस्तान गरेको खण्डमा छ, दुरुस्तान गरेको खण्डमा एउटा दाखिला गरेको होइन, पेस गर्नुपर्ने नगरी अरू पेस गरेको खण्डमा। अनि यो पनि सेम छ साथीहरू है, मैले अघि नै त्यो माथिको कुरा नै हो, फेरि अलगै पनि सोधिदिएला। यहाँनिर हेर्नुहोस् त, बेइज्जत गरेको, अब योभन्दा माथिको पोइन्टमा हामीले चाहिँ जिस्क्याएको खण्डमा होइन, बदनियत गरेको खण्डमा भनेर सम्झ्यौँ। बदनियत बेइज्जती भनेर एउटै सम्झिनु होला। यो पनि सेम छ, हेर्नुहोस्, यो पनि सेम हो। हेर्नुहोस् त, 1 वर्ष कैद 10,000 रुपियाँसम्म जरिवाना भनेको छ। यहाँ वा नरहेछ, हेर्नुहोस्, यसमा चाहिँ वा नरहेछ है, झुक्किनु होला फेरि। बेइज्जत गरेको खण्डमा यो पनि 2074 अनुसार नै हो है। यहीँबाट प्रश्न सोधेको थियो गत वर्ष यो प्राविमा, यो पनि 2074 अनुसारकै हो। यसमा के छ, बेइज्जत गरेको खण्डमा, ए माथि रहेछ है, यहाँ माथि एकैछिन साथीहरू है, यसमा मैले यसलाई यो पोइन्टलाई हेर्नुहोस् है, यसमा फरक छ है, सुरुको जस्तो रहेछ। यो बेइज्जत र गोपनीयता भन्ने छ नि, बेइज्जत र गोपनीयताको सँगै लेखेर पढ्नुपर्ने भयो। अब फर्स्टको हामीले गोपनीयता भनेर पढेको थियौँ नि, गोपनीयता र बेइज्जतको सेम रहेछ हेर्नुहोस्, 2 वर्ष कैद वा 20,000 जरिवाना वा दुवै सेम रहेछ होइन। लेखिहाल्नुहोस् त त्यसैमा, बेइज्जत गरेको खण्डमा पनि सेम रहेछ, बेइज्जत अथवा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गरेको अवस्थामा, विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गरेको अवस्थामा अथवा बेइज्जत गरेको अवस्थामा, बेइज्जत गरेर विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गरेको अवस्थामा के रहेछ त, 2 लाख रुपियाँ जरिवाना, सरी 2 वर्षसम्म कैद, 20,000 जरिवाना वा दुवै हुने रहेछ, ठिक छ। यो बुझ्नुहोस् है साथीहरू, बेइज्जत र गोपनीयताको एउटै रहेछ, क्लियर हुनुहुन्छ नि। तर हेर्नुहोस् है, विद्युत वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जत गरे वा गराएमा त्यस्तो सजाय थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ। गरायो खण्डमा भनेको छ, गरे गरायो खण्डमा भन्ने कुराहरू छ होइन। अब यसमा चाहिँ के छ, 1 वर्ष कैद वा 10,000 जरिवाना छ, ठ्याक्कै आधा है। ल, यो पोइन्टहरूलाई यसो सरर हेर्नु होला तपाईँले। अब हामी प्रश्न उत्तरमा जानेछौँ साथीहरू। अब यो सुरक्षा कसरी गर्ने त हामीले अपराधका विभिन्न कुराहरू पनि पढ्यौँ होइन। अब एउटा मेन भनेको त यस सम्बन्धी चाहिँ एकदमै के अरे नीति नियम बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यो पनि एउटा कन्ट्रोल गर्ने चाहिँ एउटा उपाय हो। अनि साइबर अपराधलाई सुरक्षा कसरी राख्ने त होइन, साइबर अपराधबाट कसरी बच्ने त, ती कुराहरू पनि जान्न जरुरी छ। ल हेर्नुहोस्, पहिलो पोइन्टमा अनलाइन बैङ्किङ र इन्टरनेटको माध्यमबाट हुने पेमेन्ट गर्ने प्रचलन फस्टाउँदै गरेको अवस्थामा वेबसाइट सुरक्षित बनाउने र साइबर अपराधलाई निरुत्साहन गर्न अत्यावश्यक कार्य गर्ने भनेको छ। वेबसाइट सुरक्षित बनाउने, अपराधी कार्यहरूलाई चाहिँ निरुत्साहन गर्ने अथवा निरुत्साहित गर्ने, त्यस सम्बन्धी दण्ड सजाय दिने भन्ने कुरा हो। अब यसलाई चाहिँ सामान्य हामी बुझिहाल्छौँ है त। अनि जस्तै हेर्नुहोस् त, इमेल, फेसबुक, ट्विटर आदि जस्ता विभिन्न सामाजिक सञ्जालहरू प्रयोग गर्दा विशेष ध्यान दिने र साथै सुरक्षामा बढी डिजिटको सङ्ख्या पासवर्ड राख्ने। हेर्नुहोस् है साथीहरू, हामी सामान्य फेसबुकले अब यस्तो पासवर्ड राख्दाखेरि पनि अटोमेटिक भनिरहेको छ, this is normal password, strong password राख्नुहोस् होइन, यो त सामान्य भयो भनेर पनि भनिरहेको हुन्छ। सकेसम्म बढी डिजिटको पासवर्ड राख्नुपर्छ। हेर्नुहोस् है, यो पनि साइबर अपराधबाट बच्ने एउटा उपाय हो। इमेल, फेसबुक, ट्विटर जस्ता कुराहरूबाट त्यसका चाहिँ अब बढी डिजिटको पासवर्डहरू राख्नु पर्यो, कम्बाइन राख्ने होइन, एट the rate चाहिँ विभिन्न किसिमका स्पेसल क्यारेक्टर राख्ने होइन, तपाईँको क्यापिटल अक्षर राख्ने, कुनै स्मल राख्ने, कुनै नम्बर राख्ने, मिक्स गरेर राख्ने हो। त्यसरी हो यो पासवर्ड बढी डिजिटको पासवर्ड राखेर पनि सुरक्षा गर्न पर्यो है त। ल, अनि अर्को प्रश्न के अरे अर्को थप हेर्नुहोस् त, कम्प्युटर तथा सामाजिक सञ्जालमा राखिने पासवर्डको गोपनीयतामा ध्यान दिने। कुनै कुनै पासवर्डहरू अटोमेटिक सेभ गर भनेर भनिएको हुन्छ, त्यस्तो पनि नगर्ने होइन, यो चाहिँ ध्यान दिने। कहिलेकाहीँ सेयरिङ गरिरहेका हुन्छौँ, आयो मेलमा यसो सेयरिङ गर्दाखेरि फेसबुकमा ओपन गरेर राखिदिएका हुन्छौँ होइन, त्यस्ता किसिमको राख्नु हुँदैन। कम्प्युटर तथा सामाजिक सञ्जालमा राखिने पासवर्डहरूको गोप्यतामा ध्यान दिने, गोप्य तरिकाले राख्ने हो। आफूलाई थाहा हुनु पऱ्यो, सबैलाई थाहा हुने तरिकाले राख्नु भएन। आफूले प्रयोग गर्नु उपकरणको उचित नियन्त्रण र आफूसँग सम्बन्धित डाटाहरू सेभ गरेर कम्प्युटरमा राख्ने, कम्प्युटर ल्यापटपमा राख्ने। आफ्नो भनेको है साथीहरू, आफ्नो व्यक्तिगत विवरणहरू अपरिचित वा अनाधिकृत व्यक्तिबाट सुरक्षित राख्ने, आफ्नै सर्भर प्रणाली र उपकरण सुरक्षित राख्ने। ल, त्यस्तो यो गाह्रो छैन है, यो सामान्य बुझिहालिन्छ, सामान्य बुझिहालिन्छ। अब तलका मध्ये साइबर अपराधको सुरक्षा कसरी गरिन्छ भनेर आउने हो होइन, साइबर अपराधको सुरक्षा how to protect भनेर आउने हो होइन, प्रोटेक्सन कसरी गर्ने भन्ने आउने हो। त्यसमा चाहिँ सामान्य पोजिटिभ भएको कुराहरूलाई चाहिँ हेर्ने हो है त। अब इङ्ग्लिसमा आइरहेको हुन्छ, कस्ता प्रश्न आउँछन्, अब हामी प्रश्न उत्तरमा जानेछौँ। के छ साथीहरू भन्नुहोस् त। अब यसलाई इङ्ग्लिसमा हेर्नुहुन्छ भने यी पोइन्टहरू पढ्नु होला। हामीले सोधिरहने 9वटा टिप्स है, सोधिरहने भनेको यी पोइन्ट नै हुन्। ल हेर्नुहोस्, ensure your system is up to date, प्रत्येक दिन चाहिँ सेक्योर गर्ने, आफ्नो अपडेटेडहरू सिस्टमहरूलाई ठिक छ कि छैन, मेरो लगइन भएको छ कि छैन, के छ कस्तो छ भनेर सेक्योर पनि गरिराख्नु पर्यो। अनि युजर सेक्योर इन्टरनेट कनेक्सन होइन, आफ्नो सेक्योर कनेक्सन गर्नु पर्यो। विभिन्न जताभावी फ्रीका वाइफाईहरू विभिन्न कनेक्सनहरू चाहिँ छोडिदिएका हुन्छन् कसैले कसैले चाहिँ, अब त्यो हटस्पट जस्तो हुन्छ, इन्टरनेट कनेक्सन जस्तो कनेक्सन फ्री वाइफाई रहेछ भनेर कनेक्सन गर्यो, तर हाम्रो डाटा चोरी भइरहेको हुन्छ विदेशतर्फ। त्यस्ता धेरै कुराहरू चाहिँ उदाहरण आइरहेका हुन्छन्। हो, त्यसैले आफ्नो इन्टरनेट पनि सेक्योर हुनु पर्यो। हो, वाइफाईको नेटवर्किङबाट पनि चोरी भएका हुन्छन् है। अनि युज स्ट्रङ पासवर्ड होइन, अनि be aware of pops and fundamental email भनेर विभिन्न किसिमको फ्रडलेन्ट इमेल भनेर विभिन्न फ्रड इमेलहरू, विभिन्न पपअप्स इमेलहरू आइरहेका हुन्छन्, थ्रेट इमेलहरू आइरहेका हुन्छन्, त्यसलाई चाहिँ सावधानी हुनु पर्यो भन्न खोजेँ है त। अनि protect yourself from the identity threats भनेको छ।
हैन, आफ्नो आइडेन्टिटीहरूलाई चाहिँ चोरी हुनुबाट चाहिँ सुरक्षित राख्नु पर्यो। Manage your social media setting, आफ्नो सेटिङहरू धेरैजनाले जस्तै वेबसाइट के अरे फेसबुकलाई लक राख्नु, ट्याग गर्न नबनाउनु, त्यो पनि एउटा के हो त म्यानेज गर्ने, आफ्नो सेक्योर बनाउने हो। र get the right cyber insure policy भनेको छ हैन, अब त्यस साइबर चाहिँ सम्बन्धी नीति नियम सम्बन्धी पनि जानेको हुनु पर्यो है त। यी कुराहरूबाट पनि के गर्न सकिन्छ त protect yourself from cyber crime अथवा साइबर अपराधबाट चाहिँ आफूलाई के गर्न सकिन्छ, सुरक्षित गर्न सकिन्छ भनेको है त साथीहरू। अब यी पोइन्टहरू चाहिँ हामीलाई सोध्न सक्छ, इङ्ग्लिसमै सोधिरहेको छ, ठिक छ। अब के कति बुझ्नुभयो, मैले सर गएँ हैन, तपाईँलाई सर कम्प्युटरको क्वेसन गुगलमा कसरी हेर्ने भनिदिनुहोस् न भने गुगलमा हेरिरहनु परेन, मैले सबै कलेक्सन गरेर सबै राखेको छु, सबै राखेको छु। करिब करिब 200वटा प्रश्न म तपाईँलाई राखिदिन्छु, मजाले जति पढे नि हुन्छ। तपाईँले खोज्न त्यत्तिकै टाइम किन वेस्ट, त्यति बेलासम्म 50वटा क्वेसन याद गर्नुहुन्छ। ल अहिलेसम्म अब तपाईँले के कति बुझ्नुभयो कि भएन भन्नुहोस् त। त्यस्तो एकदमै बुझ्नै नबुझ्ने भन्ने किसिमको विषयवस्तु छ छैन होला। यसलाई सबै नोटमा लेखाएर पनि काम छैन है, किनभने फेरि आइसिटीको कुराहरू हल्का स्मार्ट तरिकाले नै जान्नुपर्छ। के के मेन मेन पोइन्टहरू बुझ्नुभयो होला। अब हामीले 15वटा प्रश्न चाहिँ सोल्युसन गर्नेछौँ जुन अहिलेसम्म हामीले पढेका विषयवस्तुबाट नै, ठिक छ। अलिअलि बुझ्यो सर भन्नुभएको छ। अब यी प्रश्नलाई यी मेन मेन रेड लगाएकोलाई केही बुझ्नु छैन, मैले अघि नै भने बुझ्नु के छ र भने एउटा साइबर अपराध भनेको के हो त्यो पढ्नुहोस्, त्यो बुझ्नुहोस्, त्यो बुझिहाल्नुभयो होला। त्यसबाट बस्ने कसरी भन्ने यी टिप्सहरू पढ्नुभयो, बुझिहाल्नुभयो। अनि त्यसमा चाहिँ अब साइबर अपराध अन्तर्गत चाहिँ एनबाट सोधिरहेको छ, त्यो एनका कुराहरूलाई पनि यसो हेर्नु पर्यो। एनका कुरालाई मैले त्यो चार्ट बनाइदिएको छु दुईवटा, अनि त्यसपछि 2074कोलाई त्यसलाई यसो कनेक्सन गरेर पढ्नुहोस् होइन। गोपनीयता र के अरे बेइज्जत भन्ने एउटा छ होइन, त्यो सम्बन्धी चाहिँ यसो नोट गरेर तपाईँले हेर्नुभयो भने क्लियरै हुन्छ, त्यस्तो गाह्रो छैन है। ल अब प्रश्न हेरौँ साथीहरू। अब प्रश्न तपाईँहरूले कमेन्ट गर्नु होला। पहिलो प्रश्न छ है, रेडी हुनुहुन्छ? के छ, रेडी हुनुहुन्छ नि साथीहरू भन्नुहोस् त। सर हजुरलाई मेरो अनुरोध, सिटहरूकै ठाउँमा राख्नु सर। के भन्नुभयो? सेटहरू एकै ठाउँमा राख्नु भन्नु के भन्नु बुझेन है, बुझेन सतल सरले भन्नुभएको। ल अब प्रश्न हेर्नुहोस् है, अहिलेसम्म हामीले पढेकैबाट प्रश्न अब मिलाउनु पर्यो। यो प्रश्न सोधेको प्रश्न हो। अब हामीलाई यति बेला अहिले सोधिहाल्यो भने पनि हामी मिलाउँथ्यौँ कि मिलाउँथेनौँ? ल हेर्नुहोस् त होइन, अहिलेसम्म हामीले पढेको विषयवस्तुबाट सोधेको हो कि होइन यो प्रश्न? त्यो एनएमा भएका विभिन्न क्रियाकलापहरू, विभिन्न गतिविधिका कुराहरू, साइबर अपराधभित्र के के पर्छन् भन्ने कुरा त पढिसक्यौँ नि हामीले। जस्तै हेर्नुहोस् त, स्टिलिङ पर्सनल इन्फर्मेसन, कसैको पर्सनल चाहिँ चोरी गर्नु, सेन्डिङ थ्रेटिङ इमेल, थ्रेटिङ इमेलहरू, विभिन्न फ्रड थ्रेटिङ जिस्क्याउने होइन, बेइज्जत गर्ने त्यस्ता इमेलहरू पठाउने, फ्रड इमेल भनेको छ। अब यो के के की पोइन्ट त बुझ्नु पऱ्यो नि साथीहरू। अब यसमा चाहिँ अब हामीलाई सोध्ने भनेको चाहिँ यस्तै के अरे भनौँ न शब्द नै हो, फ्रड, थ्रेट होइन, स्टेलिङ, यस्तै आउने हो कि वर्डहरू। इङ्ग्लिसमा सोधिहाल्यो भने त्यस्तो गाह्रो हुँदैन कि। स्टिलिङ, थ्रेट, फ्रड, तर अप्सन पनि स्टेटमेन्ट के छ, पोजिटिभ छ कि नेगेटिभ छ त्यो पनि बुझ्नु पर्यो है। के साथीहरूले बी भन्नुभएको छ, स्टिलिङ पर्सनल इन्फर्मेसन भनेको छ, does not come under cyber crime भनेको छ, does not come under the cyber crime अन्तर्गत कुन पर्दैन भनेको छ कि साथीहरू, कुन पर्दैन, कुन पर्छ कुन पर्दैन भनेको। यहाँ त कुन पर्दैन भनेको नि त, हामीले माथि चाहिँ कुन पर्छ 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 भनेर पढ्यौँ, अब यहाँ चाहिँ कुन पर्दैन भनेर पढ्यौँ। प्रश्न छ, त्यो त बुझ्नु पर्यो है। Does not come under the cyber crime भनेको छ। अब बी भन्नुभएको छ केहीजना साथीहरूले, स्टिलिङ भनेको त चोरी गर्नु, कसैको पर्सनल इन्फर्मेसन चोरी गर्यो भने त्यो त साइबर अपराध परिहाल्यो होइन, त्यो त अपराधै हो। तर एमा के छ भने viewing others Facebook profile without threat their consent भनेको छ, उनीहरूको अनुरोध बिना अथवा उनीहरूसँग मैले तपाईँको फेसबुक हेर्छु है भनेर चाहिँ नभनिकन पनि कसैको फेसबुकलाई चाहिँ भ्यू गर्न हेर्न सक्यो, यो त अपराध त परेन। कसैले चाहिँ अब मैले लक गरिदिन्छु भनेर लक गरेर राखेको छ भने हेर्नै सकेन, नत्र भने हेऱ्यो है त।
इङ्ग्लिस नबुझेर गाह्रो छ भन्नुभयो, त्यही भएर मैले भनेको यसो सामान्य स्टेटमेन्ट चाहिँ पढ्न हामीले जानिहाल्छौँ, नट भनेको छ कि होइन। अब यहाँनिर नट नभनिदिएको भए फरक किसिमको यहाँनिर all of the above something फरक आउँथ्यो अप्सन। यहाँ त डज not under the भनेको छ, तल कुन पर्दैन भनेको छ है। त्यो अवस्थामा सामान्य यो स्टिलिङ, थ्रेटिङ, फ्रड यस्ता इमेलहरू, यस्ता शब्दहरू चाहिँ जानेको चाहिँ हुनु पर्यो है त। त्योभन्दा फरक शब्दहरू चाहिँ नहोला। ल, धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन ए। ल, क्वेसन नम्बर 1 पछि 3 आयो त। ल, क्वेसन नम्बर 3 हेरौँ त, 1 पछि 2 हुनुपर्ने। ल, यो प्रश्नको एन्सर भन्नुहोस् त। A set of practice, organization and individuals performs regularly to maintain the health and security user device networking and rate and term भनेको छ। आफ्ना कुराहरू होइन, कुनै सङ्गठनले कुनै व्यक्तिले आफ्ना उसलाई होइन अपडेटेड गरिराख्ने होइन, के छ छैन भन्ने कुराहरू चाहिँ मिलाइराख्ने होइन, स्वस्थ छ कि छैन भनेर, हेल्थी भनेको अथवा हेल्थ सेक्युरिटी कुराहरू स्वस्थ छ कि छैन अथवा ठिक छ कि छैन भनेर हामीले चाहिँ अपडेटेड गरिराख्ने होइन। त्यस्तो कुराहरूलाई के भनिन्छ भने, त्यस्तो कुरालाई के भनिन्छ साथीहरू, त्यस्तो कुरालाई के भनिन्छ ल भन्नुहोस् त। हवस्, साइबर एजुकेसन, साइबर हाइजेनिक। तपाईँले बोर्डिङ पढाउने साथीहरूले अब नेपाली गभर्मेन्ट त खासै त्यस्तो हुँदैन होइन। अब तपाईँको बोर्डिङमा चाहिँ ए हाइजेनिक चेक हुन्छ है, आज हाइजेनिक चेक हुन्छ, नङ काटेर कपाल कोरेर हल्का चिटिक्क बनेर जानुपर्छ भन्छन् नि बाबु नानीहरूले होइन। हाइजेनिक सरसफाइ चेक गर्ने भनेर होइन। हो, यो हेल्थ भन्ने बित्तिकै साइबर हाइजेनिक, यो हाइजेनिक भनेर सम्झिनुहोस्। अरू सिधै अरू के पढिराख्नुपर्छ, अरू सबै जानेर के भएन, यो हेल्थ भन्ने शब्द आयो भने साइबर हाइजेनिक भनेर पढ्ने लगाइदिने सिद्धि है त। ल, अर्को पोइन्ट हेरौँ। यो साइबर हाइजेनिक भनेको के हो त भन्ने कुराहरू सबै यसमा छ, त्यही हो डी है त यसको एन्सर। क्वेसन नम्बर 2, तलका मध्ये कुन कार्य साइबर अन्तर्गत पर्दैन? Cyber crime. ल, यो प्रश्न पनि आएकै हो, यो प्रश्न पनि इक्जाममा सोधेको हो। मानौ हाम्रो बेला अहिले आइदिएको भए के हामी मिलाउन सक्थ्यौँ कि सक्थेनौँ? हेर्नुहोस् त, साइबर अन्तर्गत चाहिँ कुन पर्दैन, प्रश्न त्यसरी आएको होइन, हामीले पढेका छौँ। डाटा थिफ्ट, थिफ्ट भनेको चोरी, फर्जरी भनेको जालसाली गर्नु, हामीले जालसाली, कम्प्युटर जालसाली, गोप्य कुरा जालसाली गरेर झुटा बनाइदियो भनेर त पढिसक्यौँ त। अनि damage to data and system, डाटाहरू नष्ट गरिदिने, सिस्टमहरू नष्ट गरिदिने। अनि अर्को छ इन्स्टलिङ एन्टिभाइरस भनेको छ, एन्टिभाइरसलाई इन्स्टल गर्ने। एन्टिभाइरसको बारेमा हामी पछि इन्टरनेटमा पढ्छौँ होइन, इमेल इन्टरनेट सम्बन्धी पढ्छौँ। एन्टिभाइरस भनेको के हो त? कम्प्युटर भाइरसहरूबाट चाहिँ जोगाउने एउटा एप्लिकेसन हो, सफ्टवेयर हो है। त्यसैले यो अन्तर्गत चाहिँ नपर्ने भनेको चाहिँ कुन रहेछ त? डी रहेछ है त साथीहरू, डी। ठिक छ, यसको सही अप्सन डी। ल, क्वेसन नम्बर 4, ल भन्नुहोस् त। Refers to exploring the appropriate and ethical behavior related to online environment and digital media platform भनेको छ। हेर्नुहोस् है, कहिलेकाहीँ धेरै बुझ्न आएन, अब यसो के अरे इङ्ग्लिस आउँदैन भने यसो वर्डहरू हेर्ने, कुनसँग यसो मिल्छ है। जस्तै हेल्थको हाइजेनिक भने जस्तै यसमा पनि यसो ट्याक ट्याक मिल्छ होला कुनै कुनै। ल भन्नुहोस् त। हिजो सेटमा पनि आएको थियो सर भन्नुभयो हो एकदम। यसको प्रश्नको सही अप्सन यहाँनिर हेर्नुहोस् त, इथिकल बिहेभियर भनेको छ होइन, नैतिक बिहेभियरका कुराहरू, व्यवहारका कुरा, नैतिक व्यवहार भनेको के, यो नैतिक व्यवहार भनेको चाहिँ व्यवहार भनेको अथवा होइन नैतिक व्यवहार भनेको चाहिँ है, व्यवहार भन्छ नि होइन, हो यो चाहिँ साइबर इथिक्स हो है। हेर्नुहोस् त, नैतिकता भनेको त साइबर नैतिकता भनेको के हो त भन्दा साइबरमा के कुरा गर्न हुने के गर्न नहुने भन्ने कुराहरूको चाहिँ जानकारी गराउनु हो। विशेष गरी साइबर नैतिकताले अनलाइन वातावरण र डिजिटल मिडिया प्लेटफर्मसँग सम्बन्धित रहेर उपयुक्त र नैतिक व्यवहारको अन्वेषण गर्न बुझाउँछ हैन। डिजिटल प्लेटफर्ममा अथवा अनलाइन वातावरणमा हामीले के गरेर हुने के गरेर नहुने भन्ने विषयमा चाहिँ जानकारी गराउनु भयो, त्यो सम्बन्धी चाहिँ अन्वेषण गराउनु बुझाउनु नै के हो त साइबर नैतिकताको कुरा हो। यसलाई हामी साइबर नैतिकता, इथिकल इथिक्स भनेको है त। इथिकल इथिक्स, माथिको वर्ड हेर्नु न, इथिकल इथिक्स भनेर। यसको सही अप्सन ए भयो। Question number 5, which one option is not a type of cyber crime? लगभग एउटा यो सेम क्वेसन नै जस्तो लाग्यो 2 नम्बर जस्तै। ल यसको सेम प्रश्न अब ए भन्नुभएको छ फेरि भर्खर यो 2 नम्बरमा जोडेको प्रश्न। Which one option is not a type of cyber crime? Cyber crime को अन्दर के अरे प्रकार कुन होइन भनेको है, प्रकार कुन होइन, अन्तर्गत कुन पर्दैन, जे भने पनि यसो बुझ्नुहोस् न। ल यसको सही अप्सन डी है त, डी ठिक छ, सबैले मिलाउनु भएको छ। ल साइबर अपराध भनेको के हो? अब नेपालीमा नै सोध्यो, ल भन्नुहोस् के रहेछ साइबर अपराध भनेको? साइबर अपराध भनेको के हो? ल सबैजना मिलाउनु भएको छ, यसको सही अप्सन ए है त। कति मिलाउनुहुन्छ है 15मा? ल साइबर अपराध है साथीहरू, यहाँ थोरै टाइप मिस्टेक छ। अपराधबारे थाहा भएको कति दिनभित्र प्रहरीमा खबर गर्नुपर्ने कानुनी प्रावधान रहेको छ? कति दिन? 35 दिन है साथीहरू, 35 दिन, 35 दिन है, 35 दिन, 35 दिन रहेको छ। ल क्वेसन नम्बर 8। ल अब आयो ऐनसँग सम्बन्धित रहेका सजायहरू। अब तपाईँले सम्झिनु पर्यो। ल हेर्नुहोस्, गोपनीयता भङ्ग गरिदियो, हेर्नुहोस् है, गोपनीयता भङ्ग गरिदियो, गर्न लगाएमा अथवा गरेमा निजलाई कसुर कति हेरी या 2063 भनेको छ, हेर्नुहोस् है 2063 भनेको छ। 74को डबल होइन, 74को डबल भन्यो भने जो डबल हो कि के हो, 74को डबल त होइन, त्यो सम्बन्धी फरक छ है। ल यसको चाहिँ 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्षसम्म कैद हो कि के हो भन्नुहोस् त? ए र बी भन्नुपर्छ, धेरैजना साथीहरू झुक्किनु भयो क्या। गर्न लगाएमा अथवा गरेमा भनेको छ, यसको सही अप्सन हेर्नुहोस् त, झुकिनु भयो साथीहरू, बी है। 1 लाख रुपियाँसम्म जरिवाना, 2 वर्ष कैद वा दुवै हुने। क्वेसन नम्बर 9, झुटा व्यवहार गरेको खण्डमा, झुटा व्यवहार सूचना दिएको खण्डमा, झुटा व्यवहार गोप्य कुरा, ल झुटा बनाइदियो भने के हुने? यो अवस्थामा पनि, ल सबैले कमेन्ट गर्नुहोस्, यो अवस्थामा पनि 1 लाख रुपियाँसम्म जरिवाना दिने हुने। यहाँनिर र भएको छ है, र भएको छ, यहाँनिर र भएको छ, वा हुनुपर्ने होइन र? 1 लाख रुपियाँसम्म जरिवाना वा हुनुपर्ने है साथीहरू, यहाँनिर वा हुनुपर्ने है, नत्र त अरू त मिल्दैन। र वा हुनुपर्ने र भएछ कि 2 वर्षसम्म कैद वा दुवै हुने। ए यसको आन्सर है। क्वेसन नम्बर 10। ल क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, विद्युत कारोबार ऐन 2063 अनुसार कसुर गर्न कसैलाई दुरुस्तान गरेको अवस्थामा, दुरुस्तान र दाखिला भनेर हामीले पढेका थियौँ, दुरुस्तान र दाखिला, दुरुस्तान गर्यो कसैलाई त्यो अपराध गर्न बाध्य बनायो होइन, दुरुस्तान गरेको खण्डमा, दुरुस्तान 50,000 त पक्कै हो, 50,000 6 महिना हो कि 1 वर्ष कैद हो भनेर हेर्नु पर्यो। ल अब झुकिनु भयो, यसको सही अप्सन ए, 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै हुने ए है त। क्वेसन नम्बर 11, सरी, ओहो ल ल ठिकै छ, यो 12 को पनि 11 को पनि तपाईँले देख्नुभयो। ल 2074 अनुसार है, यो 2000 कतिमा आएको त? प्राविमा सोधेको प्रश्न है, प्राविमा सोधेको प्रश्न यो डाइरेक्ट आइहाल्यो रहेछ साथीहरू है। यो प्रश्न चाहिँ यसको एन्सर चाहिँ तपाईँलाई बोनस, सबैको मिल्यो तर मिलाउनु हुन्छ होला होइन। प्रावि 2080मा सोधेको, यसको सही अप्सन 2 वर्षसम्म कैद वा 20,000 जरिवाना रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। ठिक छ, सबैले मिलाउनुहुन्छ होला। अब यसको ठ्याक्कै आधा भनेको चाहिँ कसको त? हैरानी पार्ने होइन, सत्याउने, जिस्काउने यस्तो गरेको अवस्थामा ठ्याक्कै आधा हो, 1 वर्ष कैद वा 10,000सम्म जरिवाना। ठिक छ, यसो हेर्नु होला है त। ल क्वेसन नम्बर हामी जानेछौँ, क्वेसन नम्बर, ओहो ल साथीहरू यसको त सबै देखियो त, एकैछिन है त, म थोरै बनाउँछु, एकैछिन एकैछिन, 5 मिनटमा हामी सक्छौँ, एकैछिन वेट गर्नुहोस्। अब तपाईँले यो टपिक पढिसकेपछि योसँग सम्बन्धित रहेका क्वेसनहरू बुकमा भएका यताउता कतै पाउनुहुन्छ भने अभ्यास गर्ने हो। जसरी पनि योबाट हामीले एउटा प्रश्न कन्फर्म हुने तरिकाले नै अगाडि बढ्नुपर्छ है त। ल क्वेसन नम्बर 12 को प्रश्न, ल क्वेसन नम्बर 12 को यसो मिलाउनुहोस् त ल एन्सर कतिले हेर्नु भएको थियो। Is not भनेको चाहिँ is not an example of computer as a weapon of cyber crime भनेको छ। एउटा साइबर क्राइमको एउटा हतियार चाहिँ कुन होइन भनेको छ, कुन इक्जाम्पल होइन भनेको छ है त। यो पनि तपाईँको वेबसाइटमा पाइरहने प्रश्न, यो धेरै वेबसाइटमा राखेको प्रश्न हो, त्यही भएर राखेको छु मैले। अनि यहाँनिर फ्रड भन्ने बित्तिकै त अब यसलाई बुझिहाल्नुहुन्छ, यो त हो हो भन्ने जस्तो लागिहाल्यो होइन। यो भायोलेसन भन्ने कुराहरू भयो, आइपिआर भायोलेसन, विभिन्न किसिमका द्वन्द्व फैलाउने किसिमका कुराहरू भयो है। अनि यो विभिन्न पोर्नोग्राफी भनेको छ है। अब यी चाहिँ परे, त्यसो भए spying someone using the keylogger भनेको छ, यो चाहिँ युजिङ the किलगर भनेको छ। विभिन्न कुराहरूमा चाहिँ आफ्नो चाहिँ एउटा गोपनीयता राख्नको लागि होइन, किलगर अथवा हामी चाहिँ पासवर्ड राख्ने गर्छौँ, की राख्ने गर्छौँ। हो, यो चाहिँ कम्प्युटर वेपन अथवा यो के अरे साइबर क्राइम वेपन अन्तर्गत चाहिँ पर्दैन है त। साइबर क्राइम वेपन अन्तर्गत चाहिँ यो चाहिँ पर्दैन, ठिक छ, यो पर्दैन है। यो प्रश्न धेरै वेबसाइटमा छ, यो इम्पोर्टेन्ट छ, हेर्नु होला। यसको सही अप्सन बी। क्वेसन नम्बर 13, ल क्वेसन नम्बर 13 को आन्सर कमेन्ट गर्नुहोस् त। Which of the following refers to exploring the appropriate ethical behavior related to the online environment and digital media platform? कतिले मिलाउनुहुन्छ ल यो प्रश्न? ल अब यहाँ इथिकल बिहेभियर भनेको छ, इथिकल भन्ने बित्तिकै इथिक्स आइहाल्यो हैन, इथिकल भन्ने बित्तिकै इथिक्स आइहाल्यो। यसको सही अप्सन बी भयो है त। क्वेसन नम्बर 14, ल क्वेसन नम्बर 14 को आन्सर मिलाउनुहोस्। In a system hacking, which of the following is the most circular activity भनेको छ। ह्याकिङ सबैभन्दा सजिलै तरिकाले ह्याकिङ गर्न सक्ने।
ल भन्नुहोस् त, कुन होला? इन्फर्मेसन ग्यादरिङ हो कि कभरिङ ट्र्याक हो कि क्र्याकिङ पासवर्ड हो कि नन अफ the above? माथि कुनै पनि होइन। ल, यो सिस्टम ह्याकिङ गर्नको लागि होइन, बढी एक्टिभिटी गर्ने होइन, बढी चाहिँ यसलाई चाहिँ ह्याकिङ गर्ने भनेको चाहिँ क्र्याकिङ पासवर्ड हो, क्र्याकिङ पासवर्ड है, ठिक छ, क्र्याकिङ पासवर्ड। यसको सही option C. Question number last. ल, which of the following can be the considered as the element of cyber security? Cyber security. Which of the following can be the considered as the elements of cyber security अन्तर्गत चाहिँ तलका मध्ये कुन कुन पर्छन् त, कुनलाई चाहिँ लिन सकिन्छ, कन्सिडर गर्न सक्छ? Application security, operational security, network security, हो यी सबै पर्छन् है, यी सबै यसको चाहिँ पर्छन्। यसको सही अप्सन डी, यसको सही अप्सन डी है त साथीहरू, ठिक छ, यसको सही अप्सन डी। ल, कतिवटा मिलाउनु भयो त? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त? सबै मिल्यो? 11वटा मिल्यो सर भन्नुभएको छ। त्यस्तो एकदमै गाह्रो सोध्दैन कि। अब अस्ति हामीले माविमा पढेको क्वेसनहरू पनि जस्तै तपाईँहरूलाई म यहाँ देखाउँछु, मावि क्वेसन यही हो नि। हामीले यो क्वेसन चाहिँ तपाईँको उसमा के अरे इक्जाममा पनि राखेका थियौँ हामीले यो क्वेसन। अब यहाँनिर यो क्वेसन नम्बर 46 हेर्नुहोस् है, भर्खरै माविमा सोधेको। त्यस्तो गाह्रो सोध्ने खालकै हुँदैन कि, कहाँबाट सोध्ने हो त प्रश्न, कहाँबाट बनाउला त? बनाउने खालको प्रश्न हामीले सबैले अभ्यास गरिसक्यौँ। अब हेर्नुहोस् त, प्रश्न यो सोधेको थियो, ल हेर्नुहोस् त, अब यो चाहिँ के हो त? साइबर क्राइम हो। कसै साथीहरूले यो इथिकल ह्याकर पनि भनेको थियो भनेर के अरे लाउनु भएको, तर यसको चाहिँ साइबर क्राइम नै हो साथीहरू है त। यो यसको सही अप्सन चाहिँ के हो त? साइबर क्राइम भन्दा नि क्रिमिनल्स हो यो। यो चाहिँ साइबर आपराधिक गर्ने मान्छे हो, गुमनाम भएर बस्ने कि होइन। कुनै एक्टिभिटिज गर्नु पर्यो भने उसले चाहिँ इथिकल ह्याकर्स भनेको चाहिँ नैतिक ह्याकर गर्ने मान्छे होइन। त्यो चाहिँ के हो त भने क्रिमिनल एक्टिभिटिज गर्ने भनेको छ, गुमनाम भएर बस्ने, विभिन्न किसिमका क्रियाकलाप ह्याकिङ गर्ने, विभिन्न किसिमका आपराधिक क्रियाकलाप गर्ने, तर गुमनाम भएर होइन उसले चाहिँ फेस देखाउने यताउता गर्ने त हुँदैन नि, मैले गरिरहेको छु भन्ने कुरा त हुँदैन। कसैको नैतिकता कुराहरू त हेर्दैन तिमीले होइन, नैतिक कुराहरू आउँदैन यसमा। हो त्यसलाई नै के भनिन्छ भने साइबर क्राइम क्रिमिनल्स भनिन्छ। त्यस्ता कार्य गर्नेलाई के भनिन्छ? साइबर क्रिमिनल्स भनिन्छ अथवा साइबर अपराधिक भनेर, अपराधी भनेर चाहिँ भनिन्छ है त। यो चाहिँ 10 नम्बर यो प्रश्न चाहिँ सोधेको थियो सर, क्वेसनमा नै क्रिमिनल देखेको छ भनेर। हो त्यसरी पनि टिक लगाउनु गर्न सकिन्छ कि, यहाँ पनि क्रिमिनल भनेको छ, यो त साइबर क्रिमिनल हुन्छ भनेर धेरैको यसरी लिङ्क गर्न पनि सकिन्छ क्या, तर ठ्याक्कै सबैको त्यही हुन्छ भन्ने पनि हुँदैन, तर प्राय मिल्छ। जस्तै इथिकलको इथिकल इथिक्स भने जस्तै होइन, हो यसरी चाहिँ मिलाउन सकिन्छ। त्यस्तो गाह्रो प्रश्न भनेपछि हामीलाई यसबाट सोध्दैन। अब हामीले यो टपिक चाहिँ पढ्यौँ साथीहरू, भोलि अर्को टपिक कम्प्लिट गराउँछौँ, गर्छौँ कति कति होइन, कति सकिन्छ। अब योसँग सम्बन्धित भएका तपाईँले बुकमा पाउने होइन, विभिन्न ठाउँबाट यसो कलेक्सन गर्न सकिने क्वेसनहरू यसो राम्रोसँग हेर्नुहोस्। यो नोट म तुरुन्त एकछिनपछि राख्छु, भिडियो पनि राखिदिन्छु, मजाले यो नोटमा भएका।